नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी बृहत वृक्षारोपण कार्यक्रम र हिमाली महका बारेमा कुराकानी गर्नेछौँ। जलवायुको रक्षा भविष्यको सुरक्षा भन्ने मूल नारासहित काभ्रेको काशी भन्ज्याङमा बृहत वृक्षारोपण कार्यक्रम हालै मात्र सम्पन्न भएको छ। एक रिपोर्ट। वरिपरि हरियाली डाँडा, सानो उपत्यका झैँ देखिने यो सुन्दर ठाउँ हो काशी भन्ज्याङ। काभ्रेको बनेपा नगरपालिका 3 मा पर्ने काशी भन्ज्याङ अब झन हराभरा हुनेछ, किनभने यही क्षेत्रमा बिरुवा रोपेर दिगो र सुरक्षित पर्यावरण जोगाउन भेला भएका छन् सयौं प्रकृति प्रेमीहरू। जलवायुको रक्षा भविष्यको सुरक्षा नारा अङ्कित सेतो टी-सर्ट लगाएका सबैजना बृहत वृक्षारोपण कार्यक्रममा सहभागी भएका छन्। युलेन्स एजुकेसन फाउन्डेसन र बनेपा नगरपालिकाको संयुक्त आयोजनामा काशी भन्ज्याङ क्षेत्रमा विभिन्न प्रजातिका करिब 10,000 बिरुवा रोपिएका छन्।
10,000 बिरुवा हामीले जम्मा पनि गरेका छौँ। तिनीहरूमध्ये करिब करिब आधी चाहिँ वन पैदावारसँग सम्बन्धित छन् भने आधी चाहिँ यो फलफुल जन्य छन्। र हामीले चाहे त्यो वन पैदावारसँग होस् चाहे त्यो फलफुल जन्य होस् त्यो चाहिँ रैथाने छ। हामीले बाहिरको कुनै पनि यो डेकोरेटिभ अथवा चाहिँ यो आयातित बिरुवाहरू हामीले केही ल्याएका छैनौँ। सबै यहाँ यो माहौलमा, यो भूगोलमा जस्तो बिरुवाहरू हुर्किन सक्छ, जस्तो फलफुल फल्न सक्छ, त्यस्ता बिरुवाहरू चाहिँ हामीले ल्याएका छौँ आज वृक्षारोपण गर्नको लागि।
2082 भदौ 6 गते आयोजित बृहत वृक्षारोपण कार्यक्रमको उद्घाटन गर्दै परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नेपालले पहिलो पटक अन्तर्राष्ट्रिय अदालतमा उभिएर जलवायु परिवर्तनले पारेको असरको क्षतिपूर्ति दिन आग्रह गरेको जानकारी दिइन्। उनले जलवायु परिवर्तनका कारण नेपालले ठूलो नोक्सानी बेहोर्नु परेकाले सुरक्षित भविष्यका लागि जलवायु संरक्षणमा जोड दिनुपर्ने बताइन्।
कार्बन क्रेडिट्स हामीले कसरी लिने, लस एन्ड ड्यामेज फन्ड कसरी एक्सेस गर्ने, these are challenges and these are issues we have to settle inside our own country. र यो हामीले इन्टर्नली सेटल गर्न खोजिरहेका छौँ। राष्ट्र रूपमा हामीले गऱ्यो भने यो प्रदेशहरूले पनि यसमा एक्सेस पाउन सक्छ र यो पनि हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हो। र यस्तो कार्यक्रमहरूले पनि नेपाल सरकारलाई प्रेसराइज गर्छ, हाम्रो होल ब्युरोक्रेसीलाई प्रेसराइज गर्छ, because these are very important issues.
जलवायु परिवर्तनले नेपालमा पारेको असरबारे विश्वको ध्यानाकर्षण गराउनका लागि नेपाल सरकारले 2082 साल जेठ 2 देखि 4 गतेसम्म सगरमाथा संवादको आयोजना गरेको थियो। सो अवसरमा सरकारले 20 वर्षे वृक्षारोपण कार्यक्रमको घोषणा गरे बमोजिम सगरमाथा संवाद कार्यक्रमको अङ्गको रूपमा यो वृक्षारोपण गरिएको हो।
बिरुवा रोप्ने भन्ने चिज चाहिँ सरकारको एजेन्डा मात्रै नभइकन अब हरेक नागरिकको एजेन्डा हुनुपर्छ जस्तो लाग्छ। किनभने अक्सिजन सरकारले मात्रै फेर्दैन, हामी सबैलाई चाहिन्छ होइन। जलवायुको रक्षा सरकारलाई मात्रै चाहियो होइन, हामी सबै नागरिकलाई चाहिन्छ। भनेपछि त्यो एउटा महाअभियानमा टेवा पुर्याउनको लागि हामीले चाहिँ एउटा वृक्षारोपण कार्यक्रमको आयोजना गर्यो, एउटा उद्देश्य त्यो छ। दोस्रो के छ भने वृक्षारोपणमा हामीले धेरै यी बालबालिका भाइबहिनीहरूलाई हामीले संलग्न गराएका छौँ। बालबालिकालाई एउटा शिक्षाप्रद अभियान पनि हो कि उनीहरूले जलवायुको रक्षा गर्नको लागि चाहिँ वृक्षारोपण एउटा प्रमुख बिन्दु हो, प्रमुख प्रस्थान बिन्दु हो, त्यहाँबाट सुरु हुन्छ भन्ने कुराको ज्ञान एउटा चाहिँ शैक्षिक अभियान पनि हो एउटा। यो दुईटा उद्देश्यले हामीले राखेका छौँ। अर्को तेस्रो उद्देश्य चाहिँ हामीले अहिले जहाँ वृक्षारोपण गरिरहेका छौँ त्यो वृक्षारोपण गरिरहेको ठाउँ चाहिँ यो एउटा हामीले एउटा ठुलो शैक्षिक प्रतिष्ठानको परिकल्पना गरेर त्यो विकास गर्दैछौँ। शैक्षिक प्रतिष्ठान हुने ठाउँमा आफै चाहिँ एउटा वातावरण मैत्री ठाउँ बनिदियो भनेदेखि चाहिँ यो चाहिँ इकोलोजी, बायोलोजी हैन, यो चाहिँ जति पनि एउटा इकोसिस्टम छ, प्रकृतिले दिएको इकोसिस्टम चाहिँ यहाँ कुनै पनि क्षति नहोस् भन्नको लागि पनि हामीले भोलि यहाँ कलेज बन्ला, विश्वविद्यालय बन्ला, त्यो ठाउँमा एउटा हरियाली असाध्यै प्रकृति मैत्री वातावरण बन्यो भने भविष्यमा पढ्न आउने विद्यार्थीहरूको लागि पनि एउटा प्रोत्साहनको स्रोत बन्छ भनेर हामी यो दुई तिनवटा उद्देश्यले गर्दा आज हामी यो वृक्षारोपण गरिराखेका छौँ।
गैर सरकारी संस्थाहरूदेखि लिएर हामी सबै स्थानीय तहहरू, प्रदेश सरकारहरू सबै मिलेर यो साझा चुनौतीका रूपमा आएको यो समस्यालाई समाधान गर्नुपर्ने अवस्था छ। यसका लागि यहाँहरूले एउटा एजुकेसन मात्र होइन, यसलाई एउटा सामाजिक उत्तरदायित्वको रूपमा लिएर यहाँले जुन एउटा हरियाली प्रवर्धन, जलवायु परिवर्तन न्यूनीकरण र भावी पुस्तालाई यो जुन हिसाबले एउटा यो आयोजना गर्नुभएको छ, वृक्षारोपण यो अत्यन्तै महत्त्वपूर्ण कार्य हो। यो वृक्षारोपणले केवल एउटा वातावरणको सुरक्षा, केवल हरियाली प्रवर्धन मात्र होइन, यसले भविष्यको एउटा आशा र भविष्यप्रति उत्तरदायी बनाउँछ भन्ने मैले ठानेको छु। र जहाँसम्म यो कार्यक्रम गर्दै गर्दा मलाई केही महिना अगाडि मात्र हामीले माननीय परराष्ट्र मन्त्रीज्यूको सक्रिय सहभागिता र सक्रिय पहलमा र सम्माननीय प्रधानमन्त्रीज्यूको एउटा संरक्षकत्वमा हामीले सगरमाथा संवादको एउटा ऐतिहासिक एउटा आयोजना गऱ्यौँ कार्यक्रमको।
जलवायुको रक्षा, भविष्यको सुरक्षा, यो अत्यन्त चुनौतीपूर्ण कार्यक्रम छ। यो कार्यक्रममा सरकारको लागि चुनौतीको पनि रहेको कार्यक्रममा एउटा जुन युलेन संस्थाले जुन चाहिँ हिम्मतका साथ अगाडि बढेर यो ठाउँ जलवायु परिवर्तनको लागि जुन अगाडि बढ्नु भएको छ, यसमा मलाई विश्वास छ, हाम्रो तपाईँहरूप्रति वचनबद्धता पनि छ। हामीले गर्न सकिने सहयोगहरू पनि तपाईँहरूको यो कदममा पूर्ण साथ र सहयोगका साथ हामी अगाडि बढ्नेछौँ भन्ने कुरा तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
बनेपा नगरपालिकाभित्र गयो, काशी डाँडामा आएर सबैतिर हरियाली हुँदै जताततै एग्रिकल्चर आलु खेतीदेखि लिएर मकै धानको बीचमा हामी उभिएका छौँ। यस कारणले गर्दा तपाईहरूले जुन उद्देश्य बोक्नु भएको छ त्यो उद्देश्य पूर्ण रूपमा मैसँग सोध्नुहुन्छ भने यसको फल हामीले प्राप्त गर्नेछौँ।
वृक्षारोपण कार्यक्रममा 700 भन्दा बढी विद्यार्थीहरू र अन्य विशिष्ट व्यक्तिहरूको सहभागिता थियो। पठन पाठनसँगै युवा र बालबालिकालाई प्रकृति र वातावरण संरक्षणप्रतिको जिम्मेवारी बोध गराउने आयोजकको भनाइ छ।
वातावरणीय जिम्मेवारी के रहेछ त्यो बारे बुझ्ने र सानोतिनो कदमले, वृक्षारोपण जस्ता कदमले पनि ठुलो परिवर्तन ल्याउन सकिन्छ भन्ने अनुभूति दिलाउने अवसर दिएको छ।
काशी भन्ज्याङमा सम्पन्न वृहत वृक्षारोपण अभियानले वातावरणीय संरक्षण, हरियाली विस्तार र स्थानीय समुदायमा वातावरणीय चेतना अभिवृद्धि गर्ने महत्त्वपूर्ण कार्य गरेको छ। यस कार्यक्रम मार्फत जैविक विविधता संरक्षण, भूक्षय रोकथाम, जलस्रोत संरक्षण र भावी पुस्ताका लागि स्वस्थ प्राकृतिक वातावरण निर्माण गर्ने आधार तय भएको छ। वृहत वृक्षारोपण कार्यक्रमपछि अब हिमाली महका बारेमा कुराकानी गरौँ। प्रशस्त सम्भावना भएर पनि नेपाल मह उत्पादनमा अझै आत्मनिर्भर हुन सकेको छैन। यद्यपि हिमाली भेगमा उत्पादन हुने महको भने उच्च मूल्यमा बिक्री वितरण भइरहेको छ। प्रस्तुत छ यो भिडियो सामग्री। नेपालमा वार्षिक झण्डै 8000 मेट्रिक टन भन्दा बढी मह खपत हुन्छ, तर मुलुकभित्र करिब 4000 मेट्रिक टन मात्र मह उत्पादन हुन्छ। यसबाट लगभग 1 अर्ब रुपैयाँ बराबरको 18 लाख किलो मह र मौरीजन्य उत्पादन हुन्छ।
बजार मागको आधाजसो मह आयातबाट पूर्ति गरिन्छ।
4000 मेट्रिक टन तपाईँको मह उत्पादन छ र खपत चाहिँ 8000 मेट्रिक टन छ। भनेपछि हामी अहिलेको डिमान्ड माग अनुसार नै हामी 4000 मेट्रिक टन चाहिँ डिफिसिटमा छौँ र त्यो आधा मह पुगेको छैन। तर हामीसँग क्षमता कति छ भन्दाखेरि नेपालको फरेज जति पनि मौरी चरणको स्रोतहरू हेर्दाखेरि 10,000 मेट्रिक टन उत्पादन गर्न सक्ने क्षमता हामीसँग छ।
हाल नेपालमा मेलिफेरा, सेरेना र भिर मौरीको पालन हुने गरेको छ। 15,000 भन्दा बढी किसानहरू प्रत्यक्ष रूपमा मौरी पालनमा जोडिएका छन्। देशभर मौरीघारको संख्या करिब 1,40,000 भन्दा बढी छ। मुख्य गरी उपभोक्ताले हिमाली भेगमा उत्पादन हुने मह रुचाउँछन्। हिमाली भेगको मह अन्यभन्दा उच्च मूल्यमा बिक्री वितरण हुन्छ।
कोही जङ्गलमा पनि खोजेका हुन्छन्, कोही घरमै पालेका हुन्छन्, कोही कृषक नै छन् पाल्ने, मौरी पालकै कृषक भन्ने व्यवसाय तरिकाले। जुन कसै कसैको व्यवसाय फेरि यही मौरी नै जङ्गलमा खोज्न, सिजनमा जङ्गलमा खोज्न जाने, काट्ने ल्याउने पनि गर्छन्। हामी नै खोज्न जाँदैनौँ, कृषकहरू खोजेर चाहिँ हामी कहाँ म कहाँ ल्याइदिन्छन्। थोकमा 450देखि लिएर 3500 रुपियाँ केजीसम्मको मह हामी कहाँ उपलब्ध हुन्छ।
चिउरी, तोरी लगायतका फूल फुल्ने वनस्पतिहरू मौरीका मुख्य आहारा हुन्। नेपालको तराईदेखि उच्च पहाडी भेगसम्म मौरी पालन गर्न सकिन्छ। ग्रामीण बस्तीहरूमा परम्परागत घारमा समेत मौरी पालन गरिँदै आएको छ। यसबाट जीविकोपार्जन गर्नेहरू पनि धेरै छन्।
मौरीको मोहले गर्दा बच्चा बच्ची पढाउने लेखाउने, आफूलाई कपडा नुन तेल हरेक रही रकम तिर्ने, कुनै जग्गा किन्ने, घर गोठा बनाउँदाखेरि मौरीकै मोहले गर्छौँ हामी, अरू हाम्रो पेसा छैन।
पहिलेका हाम्रा पुर्खाहरूले त्यो महको लागि त्यो विवाहको लागि बिक्री हुन्छ भने नपाल्या। अहिले कर्मचारी सबैले यो हाम्रो पुस्ताबाट कर्मचारी सबैले खाने यो मौरी मह गुणस्तरीय छ, औषधि हुन्छ भनेर हामीले पाल्ने पेसा गर्न लागेको।
नियमित मह सेवनले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। मौरीले मह उत्पादन गर्नुका साथै परागसेचनमा पनि ठूलो भूमिका खेल्छ। व्यावसायिक मौरी पालन र स्थानीय प्रजातिका मौरीबाट जैविक विविधता संरक्षणमा पनि फाइदा पुगेको छ। व्यावसायिक मौरीपालक किसानहरू वार्षिक रूपमा लाखौंको कारोबार गर्छन्। उनीहरूले महको उत्पादन बढाउन र मौरी प्रवर्धन गर्न ठूलो लगानी समेत गरिरहेका छन्।
अब सधैँ अब मौरी पालन गरेपछि अब कोही वर्ष होइन अब यसको सिजन नलाग्ला, तर त्यो साल हामीले अब जनसङ्ख्या बढी भयो भने यसको गोला बेचेर पनि पैसा कमाउन सक्यो र अब सिजन लाग्यो भने त्यसको रस र महबाट पैसा आम्दानी आउँछ।
मौरी पालक किसानहरूको क्षमता अभिवृद्धि गर्नेदेखि लिएर उनीहरूसँगबाट उत्पादन भएको चिजको बजारीकरण पनि हामीले गर्ने काममा हामी सपोर्ट गर्छौँ र किसानहरूलाई चाहिने जति पनि मौरी उपकरणहरू हुन्छ, मौरी पालनसँग सम्बन्धित सामग्रीहरू जस्तै मौरीको बाक्सा घारहरू, मौरी घारहरू, त्यसपछि गएर मह मदानीहरू, अनि आधार चाकाहरू, घुम्ती टोपी, धुवाँदानी, स्ट्यान्ड लगायत अझ हाम्रो मह प्रशोधन प्लान्टहरू हैन, र तपाईँको के भने हनी फिलरहरू, हनी सिलिङ मेसिनहरू, सबै चिजहरू। तपाईँ एउटा के छ भने सागर बी भनेको एउटा रिसोर्स सेन्टर हो, स्रोत केन्द्र हो, मौरी पालनको स्रोत केन्द्र हो।
मह उत्पादनको प्रचुर सम्भावनालाई ध्यानमा राख्दै नेपाल सरकारले विभिन्न ठाउँलाई मौरी जोनको रूपमा घोषणा गरेको छ। मौरी पालक किसानलाई तालिम, महको गुणस्तर सुधार लगायतका कार्यक्रम सञ्चालन भइरहेका छन्। सर्वसाधारणसँग प्रत्यक्ष जोडिएको स्थानीय निकायले महको ब्रान्डिङ र बजारीकरणमा सघाउने रणनीति लिएका छन्।
हाम्रो कृषकहरूलाई अझ बढी उत्पादनको लागि र यसको व्यवस्थितको लागि र पालिकाले नै हामीले सहकारी मार्फत हुन्छ या अब कुनै एउटा व्यवस्था गरेर हामीले यसको गर्ने, सङ्कलन गर्ने, त्यसपछि गएर यसको ब्रान्डिङ गर्ने, अनि हामीले बजारसम्म पुर्याउनको लागि व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ अहिले सोचमा छौँ।
माग एकदम बढी छ यसको र त्यसको लागि चाहिँ कृषि विकास शाखाबाट कामहरू चाहिँ हामीले धेरै गरिरहेको छौँ। पहिले विगतदेखि नै पनि कामहरू निरन्तर भइरहेको छन्। अब त्यसको लागि कृषकहरूलाई अनुदान प्राप्त गरेर हुन्छ कि किसानहरूलाई कृषिजन्य सामग्रीहरू उपलब्ध गराएर हुन्छ कि तिनीहरूको तालिमहरू दिएर तिनीहरूको क्षमता वृद्धि गरेर हुन्छ कि त्यसरी शाखाहरूबाट विभिन्न किसिमका कामहरू हामीले गरिरहेको छौँ।
नेपालमा उत्पादित मह अर्गानिक सहित गुणस्तरयुक्त भएकोले विदेशमा पनि निर्यात गर्न सकिन्छ। यसका लागि अन्तर्राष्ट्रिय ल्याबमा समेत परीक्षण गरी नेपाली महको गुणस्तर प्रमाणीकरण गर्नेतर्फ ध्यान दिन जरुरी छ। एफएओको ह्यान्ड इन ह्यान्ड इनिसिएटिभ अन्तर्गत नेपाल सरकार तथा सरोकारवाला निकाय मार्फत लक्षित लगानी र रणनीतिक साझेदारीका साथ गरिबी निवारण, खाद्य तथा पोषण सुरक्षासँगै कृषि खाद्य प्रणालीको रूपान्तरणका निम्ति स्रोतको सुनिश्चितता र सामूहिक प्रतिबद्धतासहित परिवर्तनको नयाँ अवधारणा लागू गरेको छ। मौरी पालन व्यवसाय मह उत्पादनसँगै परागसेचनका लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यसैले आर्थिक उपार्जन र पर्यावरणीय सन्तुलनसँग जोडिएको मौरी पालन व्यवसायलाई प्रवर्धन गर्न आवश्यक छ। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।